अहिले यो घर बनाउने अवस्थामा पनि थिएनौँ होइन। त्यो भएको कारणले उहाँहरूलाई चाहिँ मनैदेखिको धेरै धेरै धन्यवाद। उहाँहरूलाई त जति उहाँले श्रम संस्कृति पार्टी बनाउनु भयो, श्रम निकाल्नु भयो होइन। उहाँले श्रम गर्नुपर्छ, हामीले निर्भर अरूमाथि निर्भर हुनु हुँदैन हामीले। त्यो भएको कारणले अब एउटै विकल्प भनेकै त्यही विदेश रोजगारको लागि विदेशै जानुपर्छ भन्ने चाहिँ सोच आयो। अनि आजको दिन यति धेरै श्रमको लागि भनेर यति धेरैजना आइदिनु भयो, उहाँहरू महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद। हामीलाई भाषण मात्र दिनुहुन्छ होइन, तर उहाँले त आफै खटेर त्यति साह्रो गरिदिनु भएको छ। उहाँलाई त मनैदेखिको सलाम गर्न चाहन्छौँ हामी। अरूले जेसुकै भन्नुहोस्, उहाँको काम, उहाँको विचार, उहाँको सोचलाई चाहिँ हामी मनैदेखिको सलाम गर्न चाहन्छौँ होइन। दिनुहुन्छ भने माटोमा दिनु, दिनुहुन्न भनेदेखि सिधै रद्द नै गरिदिनु। मैले भने घरमा पनि होइन, ओडामा नि कतिचोटि सिफारिस गऱ्यौँ, ओडाले नि सुन्नु भएन। अनि कति ठाउँ हामीले हारगुहार गऱ्यौँ। घरमा अब आम्दानी स्रोत भन्नु केही छैन। मम्मी पनि अब महिनामा एकचोटि दुईचोटि मात्र काम हुने, मम्मी आफै बिमारी हुनुहुन्छ। एकदम खुसी लागिरहेछ होइन। अब सोच्दै नसोचेको कुरा, सक्दै नसकेको कुरा भइरहेको छ।
नमस्कार।
नमस्ते अङ्कल।
दर्शक महानुभावहरू, उहाँ चाहिँ हुनुहुन्छ विक्रम नेपालीको छोरी, जुन यो घर बनिरहेको छ श्रमदानबाट, विक्रम नेपालीको छोरी हुनुहुन्छ। स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद अङ्कल।
आरामै?
हजुर, आरामै छु एकदम। सन्चै। हिजो अस्ति चाहिँ अलिक ज्वरो आइरहेको थियो, अहिले चाहिँ रुवा मर्कीले अलिकति।
हजुर, परिचयबाट जाउँ न, नाम भनिदिनु न।
मेरो नाम चाहिँ, सबैलाई नमस्कार। अनि मेरो नाम चाहिँ स्मृति पनि हो होइन, अनि स्कुलमा चाहिँ हिरादेवी पनि छ। अनि
कति कक्षामा पढिन्छ?
म अहिले 9 कक्षामा पढ्दैछु।
स्कुल कुन स्कुलमा?
स्कुल भरोल डन बस्को स्कुलमा पढिरहेको छु।
ए ल, ठिक छ। यो जनश्रमदानबाट नानीहरूको घर, तपाईँहरूको घर बन्दै रहेछ होइन, कस्तो लागिरहेको छ?
हजुर। हजुर। एकदम खुसी लागिरहेछ होइन। अब सोच्दै नसोचेको कुरा, सक्दै नसकेको कुरा भइरहेको छ। अनि यही घरको लागि भनेर कतिचोटि मैले पढाइ छोड्ने पनि कोसिस गरेँ। घर अब यस्तो अवस्था छ, बुवाको त्यस्तो अवस्था छ, मम्मीले पनि कमाउ गर्न सक्नु हुँदैन होइन। अनि कतिचोटि घर छोडेर उता कमाउन जान्छु पनि भने। अनि कति घरको लागि भनेर हामीले ओडामा नि कुरा गऱ्यौँ, ओडामा नि कतिचोटि सिफारिस गऱ्यौँ, ओडाले नि सुन्नु भएन। अनि कति ठाउँ हामीले हारगुहार गऱ्यौँ, कसैले हेर्नु भएन। अनि कतैबाट उपाय नपाएपछि चाहिँ अब चाहिँ ल नसकिने भयो, मैले पढाइ छोडेर विदेशै जानुपर्ने रहेछ भन्ने सोचमा नि आयो।
विदेश जाने सोचमा?
हजुर।
यतिकै उमेरमा नि?
हजुर, अहिले भर्खर 16 वर्ष पुगेँ म, नागरिकता नि बनिएको छैन। अनि भरिसक 2-3 वर्ष बढाएरै भए पनि विदेश जाने सोचमा चाहिँ गरिरहेको थिएँ।
भनेपछि घरकै समस्याको कारणले गर्दाखेरि विदेश जाने सोच आएको?
हजुर, विदेश जाने सोच आइसकेको थियो। भर्खर 8 पढ्दै थिएँ त्यति बेला, भर्खर 14-15 वर्षको थिएँ। अनि त्यति बेलै अब चाहिँ घरको लागि, घरको एक्लो छोरी हो, गरेर देखाउनु पर्छ। मैले अब पढाइ भनेको पछि पनि हुँदै गर्छ, मैले चाहेँ भने म आफू पनि पछि आफै पढ्न सक्छु, तर होइन अहिलेको लागि चाहिँ मेरो घर नै सबैभन्दा प्रथममा भयो होइन। घर लडेपछि हामी कहाँ गएर बस्ने, बस्ने ठाउँ छैन, ठेगान छैन, घर लडेर किचो भने कहाँ गएर उपचार गर्ने होइन। घरमा अब आम्दानी स्रोत भन्नु केही छैन। मम्मी पनि अब महिनामा एकचोटि दुईचोटि मात्र काम हुने, मम्मी आफै बिमारी हुनुहुन्छ, मम्मी बिमारी भइराख्नुहुन्छ, बुवा झन् त्यस्तो हुनुहुन्छ। अनि त्यो भएको कारणले अब एउटै विकल्प भनेकै त्यही विदेश रोजगारको लागि विदेशै जानुपर्छ भन्ने चाहिँ सोच आयो।
भनेपछि आर्थिक आय आर्जन गर्नको लागि विदेश जानको लागि सोच आइरहेको थियो।
हजुर।
अब यति बेला यो यत्रो घर बनिसकेछ होइन, एकदम राम्रो घर बनेको छ।
हजुर। हजुर।
यसमा अब सबै जनसहयोगबाट सरसहयोग उठाएर नै भएको होइन त?
हजुर।
होइन?
हजुर।
देश विदेशमा रहनु भएको छ होला, यहाँनिर आर्थिक सहयोग गर्नुहुनेहरू होइन, यो आर्थिक सहयोग गर्नुहुनेहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर। उहाँहरूलाई त म सर्वप्रथम धेरै धेरै धन्यवाद होइन। उहाँलाई मनैदेखि हृदयदेखि नै जति नै मैले धन्यवाद दिए पनि यो त कमै नै हुन्छ। अब हामीले सोच्दै नसोचेको, सक्दै नसकेको कुरालाई उहाँहरूले गरेर देखाउनु भएको छ यो घरको लागि भनेर। हामी कति रुई कराई गऱ्यौँ, कसैले सुन्नु भएन। सिर्फ एउटा सानो भिडियोको मार्फत होइन, सूर्य अङ्कलले गर्दाखेरि उहाँले आएर भिडियो बनाएर लानुभयो। उहाँको सानो सहयोगले गर्दा, एउटा सानो भिडियोले गर्दा हामीलाई देश विदेशमा छरेर बस्नुहुने महानुभावहरूले होइन, दयालु मन भएका महानुभावहरूले हामीलाई यति धेरै सहयोग गरिदिनु भयो। हामीले सोच्दै नसोचेको घर बनिँदैछ।
हामीले कहिले सपनामा पनि सोचेको थिएनौँ कि हाम्रो यति राम्रो होइन, यति तारिफ लाग्दो घर बनिन्छ भनेर। अनि उहाँहरूको सबैभन्दा ठुलो योगदान पनि छ। यदि उहाँहरूको सहयोग नजुटेको भए, उहाँहरूले सहयोग सानो सानो सहयोग नगरिदिनु भएको भए आज हाम्रो यो घर बनिने पनि थिएन। हामीले अहिले यो घर बनाउने अवस्थामा पनि थिएनौँ होइन। त्यो भएको कारणले उहाँहरूलाई चाहिँ मनैदेखिको धेरै धेरै धन्यवाद। उहाँहरूलाई त जति धन्यवाद दिए नि हाम्रो तर्फबाट त कमै छ। हामी जस्तो दुःखी गरिबलाई हेरेर सानो सानो सहयोग होइन, आफ्नो घर परिवारबाट आउने आय आर्जन पनि अलिअलि छुट्याउँदै उहाँहरूलाई सायद पकेट मनी राख्नु भएको थियो होला, हाम्रो दुःख हेर्नुभयो, हामी जस्तो दुःखी गरिबहरूलाई हेरिराख्नु भएको छ होइन। उहाँलाई त मनैदेखिको धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर, अब आज यत्तिका श्रमदाताहरू हुनुहुन्छ, बरा क्षेत्र नगरपालिकाको धेरैजना आउनु भएको रहेछ होइन।
हजुर।
सूर्य अङ्कलले सुरु गर्नुभयो भिडियो बनाएर, उहाँले आह्वान गर्नुभयो, त्यहाँबाट सहयोगहरू जुट्यो, सबैजना श्रमदाताहरूले थाहा पाउनुभयो, देश विदेशमा थाहा भयो, सहयोग जुट्यो।
हजुर। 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 हजुर।
अब सूर्य अङ्कल र आज आउनुहुने सम्पूर्ण श्रमदातालाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई त म धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। उहाँहरूले कतिले भन्नुभयो, हामीले त यही बाटो हिँड्थ्यौँ, हामीले घर नदेखेको, हामीले यस्तो अवस्था देखेकै थिएनौँ। सूर्य अङ्कलको सानो भिडियोले गर्दा हामीले थाहा पायौँ, हामीले देख्यौँ। हामी यही बाटो श्रमको लागि भनेर हिँडिरहन्थ्यौँ, यही बाटो ओहोरदोहोर गरिरहन्थ्यौँ, तर हामीले देखेको थिएनौँ होइन। उहाँ आएर गरिदिनु भइरहेछ, उहाँलाई पनि धेरै धेरै धन्यवाद होइन। अनि आजको दिन यति धेरै श्रमको लागि भनेर यति धेरैजना आइदिनु भयो, उहाँहरू महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद। हामीले सोचेको थिएनौँ आज यतिजना नि आउनुहुन्छ भनेर, यत्रो मान्छे आउनुभयो, यति छिटो काम भइरहेछ होइन। अब भरिसक बेलामा सकि पनि सक्छ होला। अनि त्यो भएर नि आज चाहिँ नि श्रमबार रहेछ। म नि पहिले त खट्नु मन लागेको थियो होइन, यताउति कहाँ हुन्छ थाहा नै थिएन, जानै पाएको थिइनँ। आज त लागेकै थिएन आउनुहुन्छ भनेर। श्रमको लागि ठाउँ ठाउँमा श्रम भइरहन्छ, अब त आफ्नो ठाउँमा भइरहेको हुन्छ, त्यो बेला अब आज आउनुहुन्छ जस्तो लागेको थियो, लागेकै थिएन।
थाहा थिएन आज आउनुहुन्छ जस्तो सल्लै थिएन तपाईँहरूलाई, तर यत्रो आउनुहुन्छ, यस्तो यसो दुई चार पाँचजना आउनुहुन्छ होला यसो उसो जस्तो लागेको थियो।
मतलब भन्नु त भएको थियो, अब यत्रो आउनुहुन्छ भनेर चाहिँ सोचेकै थिएन। हजुर हजुर,
यो त अचम्मै भयो होइन?
अचम्म नै भयो।
हजुर, तपाईँहरूको यो घर अब जब बनिसक्छ, बनिसकेपछि श्रम संस्कृति पार्टीका अध्यक्ष यो क्षेत्रको माननीय हर्कराज राई हर्क साम्पाङलाई बोलाएर उद्घाटन गर्ने भन्नु भएको छ।
हजुर
तपाईँ हर्क साम्पाङलाई चिन्नुहुन्छ?
हजुर हजुर, चिन्छु उहाँलाई।
भेट्नु भएको छ कि भएको छैन?
छैन, भेट त भएको छैन उहाँसँग। उहाँसँग भेट्ने, उहाँहरूसँग वार्तालाप गर्ने, बोल्ने चाहिँ धेरै मन छ। उहाँ धरानमा हुँदाखेरिदेखिको हामीले थाहा पाएको, अनि उहाँले अब यत्रो धेरै विकास गर्नुभएको देखेर, अनि अब हाम्रोमा त त्यति बेला थिएन विकासको केही कुनै सुरसारै थिएन। अनि एकचोटि हाम्रो ठाउँमा आएर हाम्रो ठाउँलाई हेरिदिए पनि हुन्थ्यो नि, हाम्रो पनि ठाउँ विकास हुन्थ्यो जस्तो लाग्थ्यो होइन। अनि चुनावको बेला नि मम्मीलाई नि मैले भने, अरूले गर्नुहुन्छ गर्नुहुन्न थाहा छैन, तर हाम्रो माननीयज्यूले गर्नुहुन्छ, भोट दिनुहुन्छ भने माटोमा दिनु, दिनुहुन्न भनेदेखि सिधै रद्द नै गरिदिनु मैले भने घरमा पनि होइन। अनि हाम्रो माननीयज्यूको बारेमा त त्यही साथीहरू मार्फत, अब घरमा त साधन छैन, पढ्नको लागि पनि लास्टै अभाव, धेरै नै अभाव छ। अनि आफूले केही कुरा खोजेर पढ्नु पर्यो भने नि वल्लो घर पल्लो घर अब मागेर गरिराख्नु परेको हुन्छ।
दाइ
अनि त्यो भएको कारणले नि साथीहरूले कुरा गरिराख्नुहुन्थ्यो होइन, स्कुलमा नि कुरा गरिराख्नुहुन्थ्यो, उहाँहरूको बारेमा विरोध गरिराख्नुहुन्थ्यो। अनि त्यो भएर पनि अब जसले उहाँको जसको बारेमा विरोध गर्नुहुन्छ प्रायः उहाँले नै धेरै काम गरिराख्नु भएको हुन्छ नि त।
त्यो सानो बजाउनु भनिदिनु न एकछिन हौ।
अब हामीले विरोध गर्ने भनेकै जसले प्रगति गरेर देखाउनु हुँदैछ, प्रगति गरिराख्नु भएको छ, उहाँहरूको त बढी खुट्टा तानिन्छ। अनि त्यो भएर चाहिँ अरूले जेसुकै भन्होस्, उहाँको काम, उहाँको विचार, उहाँको सोचलाई चाहिँ हामी मनैदेखिको सलाम गर्न चाहन्छौँ होइन। उहाँले देशको बारेमा कसैले कुनै नेताले नसोचेको, कतिले सोच्नु भएको छ होला तर गरेर देखाउनु भएको छैन, हामीलाई भाषण मात्रै दिनुहुन्छ होइन, तर उहाँले त आफै खटेर त्यति साह्रो गरिदिनु भएको छ। उहाँलाई त मनैदेखिको सलाम गर्न चाहन्छौँ हामी त।
अब कुनै समयमा तपाईँ घरको अवस्था देखेर तपाईँ विदेशिन लाग्नु भएको थियो, जुन बेला तपाईँको उमेर पनि पुग्दैन थियो।
हजुर हजुर हजुर
अब तपाईँको घर पनि चिटिक्क बनिसकेको छ, अब अन्तिम चरणमा छ।
हजुर हजुर।
अब के छ तपाईँको विदेशिनु, तपाईँ कतिको चाहिराख्नु भएको छ या नेपालमै के गर्छु भनेर सोचेर?
अब त म विदेश हिँड्न, जस्तो सुकै ढुङ्गा ढुङ्गा फोडेर खान परे पनि अब चाहिँ म विदेश हिँड्न, किनकि मलाई मेन डर भनेकै घर थियो। घर लडेपछि कहाँ जाने, के गर्ने, अब खाना त आज नभए भोलि कति दिनसम्म हामी भोको पनि बस्यौँ होइन।
खाना नपाएर हामी भोक भोकै पनि बसेका छौँ। अब हामीले त खानाको त चिन्ता छैन, अब आज नभए भोलि जसो तसो आउला, तर घर त हामीलाई आउँदैन नि होइन, घर त हामीले बनाउन सक्दिनौँ। अनि अब घर बनियो, योभन्दा ठुलो हाम्रो लागि केही पनि होइन। हाम्रो लागि सबैभन्दा ठुलो भनेको यही घर हो। अब चाहिँ देशमै बस्छु, देशमै बसेर श्रम गरेर देखाउँछु, श्रममा हिँड्छु पनि होइन, छुट्टीको बेला पढाइबाट अनि छुट्टी भइरहेको बेलामा श्रममा हिँड्छु पनि, उहाँहरूसँग जुटिरहेको हुन्छु। अब चाहिँ जुट्छु भन्ने, अब बाहिर जान्न, जस पढाइ त छोड्दिनँ, अब चाहिँ पढाइमा
अब पढाइ त छोड्नुहुन्न नि होला?
श्रमको कुरा धेरै आइरहेछ होइन, यो श्रमबाट समाज विकास हुन्छ, टोल विकास हुन्छ भन्ने कतिको विश्वास गर्नुहुन्छ?
चाहिँ हजुर धेरै नै आफूभन्दा बढी गर्छु म। आफूले आफूलाई त्यति विश्वास गर्दिनँ जति म श्रममा गर्छु होइन, किनकि हामीले अहिलेसम्म गरेर खाने, हामीले पेट पाल्ने भनेकै श्रम गरेर हो। हामीले हाम्रो देश बनाउनको लागि आफै अरूलाई उनीहरूले गर्ला भनेर हामीले सोचेर बस्नु हुँदैन, किनकि हाम्रो देश हो, हामीले देश हाम्रो आफै बनाउनु पर्छ होइन। अब हाम्रो देश भनेर अब अरूलाई नै अब हामीले नेताहरू ठाउँ ठाउँबाट चुन्छौँ, उहाँहरूले गर्नुहोला भनेर हामीले हात बाँधेर चाहिँ बस्नु हुँदैन, किनकि उहाँहरूले अब गर्छु भन्नु मात्र हो, कतिले गर्नु भएको छ, कतिले गर्नु हुँदैन पनि होइन। त्यो भएको कारणले हामी आफै खटिनुपर्छ, हामी आफै गर्नुपर्छ भन्ने चाहिँ मेरो विचारमा पनि छ। अनि श्रम भनेको हामी आफैले गर्ने चिज पनि हो, अरूमा निर्भर हुने चिज पनि होइन। हामीले देश बनाउनको लागि चाहिँ श्रम चाहिँ गर्नुपर्छ।
श्रम एउटा ठुलो शक्ति हो भन्ने कुरा जे होस् होइन त, विश्वास गरिन्छ होइन त, श्रम एकदम ठुलो शक्ति हो।
हजुर, विश्वास गर्छु म। हजुर हजुर
अघि भन्नुभयो हर्क साम्पाङलाई भेट्न मन छ भन्ने कुराहरू गर्नुभएको थियो होइन, उहाँको सिद्धान्त विचारहरू मनपर्छ, उहाँमा चाहिँ नेता हुने गुण छ भनेर भन्नुभयो।
हजुर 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 हजुर।
अब यो भिडियो मार्फत हर्क साम्पाङलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई त म सब धेरै धेरै धन्यवाद गर्न चाहन्छु होइन। उहाँले श्रम संस्कृति पार्टी बनाउनु भयो, श्रम निकाल्नु भयो होइन। उहाँले श्रम गर्नुपर्छ, हामीले अरूमाथि निर्भर हुनु हुँदैन। हामीले नेता त चुन्छौँ, उहाँमाथि निर्भर हुनु हुँदैन, हामी आफै पनि खटिनुपर्छ भनेर आफै पनि कति खटिनु भइरहेछ होइन। उहाँले जे होस् देशलाई बनाउनु पर्छ भनेर एउटा उदाहरण दिनु भइरहेछ, अरूले नबनाए पनि हामी आफै भए नि खटेर गर्नुपर्छ भनेर उदाहरण दिनु भइरहेछ। उहाँलाई त म धेरै धेरै धन्यवाद गर्छु, किनकि उहाँहरूले हामी जस्तो जेन्जीहरूको होइन, जसले देश बनाउँछु भनेर पनि केही गर्न सकेका थिएनन् होइन, हात बाँधेर बस्नु बाध्य भइरहनु भएको थियो। उहाँहरूलाई अब हात खोलेर हामीले श्रम गर्नुपर्छ, हामीले आफ्नो देश बनाउनुपर्छ भनेर विश्वास दिनुभयो होइन, एकता दिनुभयो, एकजुट दिनुभयो। त्यसैले उहाँलाई त धेरै धेरै धन्यवाद मनैदेखि यो पार्टी गरिदिनु भएकोमा।
हुन्छ, हस्, धन्यवाद समय र समाजको लागि।
हजुर हजुर।
हुन्छ, हस् हस्।